तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नबिर्सनुहोला। गत असार 18 गते बिहिबारदेखि बन्द संसद अधिवेशन अहिलेसम्म खुल्न सकेको छैन। पार्टीभित्र सङ्कटमा परेका नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग परामर्श गरी मन्त्रीपरिषद बैठक मार्फत संसद अधिवेशन अर्थात् बजेट अधिवेशन अन्त्य गर्ने निर्णय गरेका थिए। प्रधानमन्त्री ओलीले संसद बैठकको लागि कार्यतालिका हुँदाहुँदै बैठक स्थगित गराएका थिए। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता माधव कुमार नेपाल पक्षले ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग जोरदार रूपमा उठाइरहेका बेला सरकारले संसदको अधिवेशन अन्त्य गर्ने निर्णय गरेको थियो। यो विवाद अहिले पनि साम्य भएको छैन। दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले देशभर व्यापक रूपमा प्रदर्शन सुरु गरेको छ। आज देशका 77वटै जिल्लामा कांग्रेसले सडक प्रदर्शन गरेको हो। सत्तारूढ दल नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध कांग्रेस सडक आन्दोलनमा उत्रिएको छ। आन्दोलनलाई सफल बनाउन शीर्ष नेताहरू नै विभिन्न जिल्लामा खटिएका छन्। मुख्य सचिव पौडेलका अनुसार महामन्त्री पूर्णबहादुर खड्काले केन्द्रीय कार्यालयबाट सबै स्थानमा भएका कार्यक्रमबारे मनिटरिङ गर्ने भएका छन्। सभापति शेरबहादुर देउवाले मकवानपुरमा आयोजित कार्यक्रमलाई र नेता रामचन्द्र पौडेलले काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने तय भएको छ। यसै क्रममा काठमाडौँमा पनि विरोध प्रदर्शन सुरु भएको छ। अहिले कांग्रेसका नेता तथा कार्यकर्ताहरू रत्नपार्क स्थित शान्ति बाटिकामा जम्मा भएर विरोध र्याली सुरु गरेका छन्। र्यालीमा उल्लेख्य सङ्ख्यामा कांग्रेस नेता तथा कार्यकर्ताको सहभागी रहेको छ। रत्नपार्क स्थित शान्ति बाटिकाबाट सुरु भएको र्याली बागबजार, पुतली सडक, प्रदर्शनी मार्ग, सुन्दारा हुँदै पुनः शान्ति बाटिकामा पुगेर कोर्ट सभामा परिणत हुने भएको छ। भेलामा वरिष्ठ नेता रामचन्द्र पौडेलले सम्बोधन गरिरहेका छन्। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि दुर्व्यवहार, भ्रष्टाचार र कोरोना नियन्त्रणमा सरकारको लापरवाहीको विरोधमा कांग्रेसले 77वटै जिल्लामा प्रदर्शन सुरु गरेको हो। कांग्रेस सभापति शेरबहादुर देउवाले देशभर हुने प्रदर्शन विशेष रूपले महत्त्वपूर्ण भएको भन्दै सक्रिय सहभागिताका लागि पार्टीका सम्पूर्ण सदस्य, समर्थक र शुभचिन्तकसँगै सबै लोकतन्त्र पक्षहरूलाई आह्वान गरेका छन्। उनले सोमबार विरोधलाई सांकेतिक प्रदर्शन भन्दै सरकार विरुद्धको आन्दोलनको सुरुवात भएको बताएका छन्। त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले राजतन्त्रको पक्षमा सडकमा नारा लागे पनि राजा फर्कने सम्भावना नरहेको बताएका छन्। उनले हिन्दू राष्ट्र स्थापनाका लागि जनमत संग्रह गराउनु पर्ने पनि बताएका छन्। राजा भने कुनै स्वरूपमा आउन नसक्ने जिकिर गरेका छन्। विराटनगर स्थित कोइराला निवासमा सोमबार पत्रकारहरूसँग कुरा गर्दै उनले हिन्दू राष्ट्रको पक्षमा जनमत संग्रह गर्नुपर्ने पक्षमा आफू पनि रहेको दोहोऱ्याएका छन्। अर्को एक प्रसङ्गमा महामन्त्री कोइरालाले पार्टीको महाधिवेशन फागुनमा हुने सम्भावना नरहेको पनि बताएका हुन्। पार्टीमा क्रियाशील सदस्यताको टुङ्गो लागि नसकेको कारण फागुनमा महाधिवेशन हुने सम्भावना नरहेको बताएका हुन्। आउँदो महाधिवेशनमा शेखर र आफूमध्ये पार्टी नेता तथा कार्यकर्ताको भावना अनुसार टुङ्गो लगाएर सभापतिमा उठ्ने बताएका छन्। उनले कांग्रेसले कम्युनिस्टसँग सहकार्य गरेर सरकारमा जाने सम्भावना नरहेको पनि पुष्टि गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार र मिल मालिकको लापरवाहीको शिकार उखु किसान बनेको भन्दै आपत्ति जनाएका छन्। पौडेलले उखु किसान आफ्नो पसिनाको मूल्य नपाएर गुहार माग्न काठमाडौँ आउन बाध्य भएको पनि बताएका छन्। नेपाली उखु किसान आफ्नो पसिनाको मोल नपाएर गुहार माग्न राजधानी आएका छन्, पौडेलले फेसबुकमा लेखेका छन्। मिल मालिक र सरकारमा रहेकाहरूको मिलीभगत र लापरवाहीको शिकार बनेका किसानहरूप्रति पूर्ण सहानुभूति र ऐक्यबद्धता प्रकट गर्दै उनको माग यथाशीघ्र पूरा गरेर राहत दिलाउन जोरदार आह्वान गरेका छन्। उखु किसान मिल मालिकको भुक्तानी नदिएको भन्दै माइती घरमा धरना समेत बसेका छन्।
उखुको भुक्तानी माग्दै सोमबार पनि किसानहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। माइती घर मण्डलामा उखु किसानहरूले गत वर्ष पुस 18 गते सरकारसँग भएको सम्झौता पालना हुनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। शनिबार उखुको भुक्तानी माग्न चिसो झेल्दै किसानहरू काठमाडौँ आइपुगेका थिए। किसानले राहत दिनुपर्ने सरकारले उखुको भुक्तानी दिलाउन नसक्दा उनीहरूले आइतबार माइती घर मण्डलामा आक्रोश पोखेका थिए। 4-5 वर्ष अघि करिब एक दर्जन चिनी उद्योगीलाई बेचेको उखुको पैसा पाउनुपर्ने माग राख्दै 2076 वैशाख 31 यता मध्य प्रदेश र नवलपरासीका उखु किसान निरन्तर आन्दोलनमा उत्रिरहेका छन्। पछिल्लो एक वर्षमा आफ्ना माग राखेर काठमाडौँ धाउने र उधारो सहमति गरेर देहात फर्किने उनीहरूको क्रम दोहोरिएको छ, जुन यसपालाको आन्दोलनपछि तोडिने उनीहरूको आशा छ। यसपटक भने किसानहरू नगदमै सहमति गरेर मात्रै घर फर्किने अडानमा रहेका छन्। त्यसैगरी उखु किसान सङ्घर्ष समितिका अनुसार 2070देखि 2076 सालसम्म मध्य मधेस र नवलपरासी सहितका 20,000 भन्दा धेरै किसानहरूले बेचेको उखुको मूल्य पाएका छैनन्। उद्योग तथा वाणिज्य मन्त्रालयका अनुसार 89 करोडभन्दा धेरै रकम साथ चिनी उद्योगीले किसानहरूलाई भुक्तानी गरेका छैनन्। त्यसकारण पनि उखु किसानहरू प्रदर्शनमा उत्रिएका हुन्। त्यसैगरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता जनार्दन शर्माले किसानलाई माइती घरमा आउन बाध्य पार्नु राम्रो नभएको बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै नेता शर्माले तत्काल उखुको मूल्य पाउने व्यवस्था गर्न सरकारलाई आग्रह समेत गरेका छन्। सरकारले किसानलाई उत्पादनमा केन्द्रित गर्नुपर्ने बेला माइती घर आउन बाध्य पार्ने काम किमार्थ राम्रो होइन। शर्माले लेखेका छन्, तत्काल उखुको मूल्य किसानले पाउने व्यवस्था गर्न म सरकारलाई आग्रह गर्दछु। उखु किसान उखु मिल मालिकले पैसा नदिएको भन्दै दोस्रो पटक काठमाडौँमा आएका छन्। उखु किसानहरू माइती घरमा धरनामा बसेका छन्। दर्शकबिन, त्यसैगरी सरकार विरुद्ध आन्दोलनमा उत्रिएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आज सोमबार विराटनगरमा पनि सरकार विरुद्ध नेता कार्यकर्तालाई सडकमा उतारेको छ। प्रदेशको राजधानी समेत रहेको विराटनगरको 3 पैनेबाट कांग्रेसले सरकार विरुद्धको नाराबाजी गर्दै नगरको परिक्रमा गरेको छ। विरोध र्यालीमा सहभागीहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्। सत्तारूढ दल नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध कांग्रेस सडकमा आन्दोलनमा उत्रिएको छ। गाउँ गाउँबाट कार्यकर्ता उतारेको कांग्रेसले विराटनगरको जनआन्दोलन चोकमा सभा गर्ने कार्यक्रम रहेको छ। सभालाई सम्बोधन गर्न महामन्त्री शशाङ्क कोइराला विराटनगर पुगिसकेका छन्। सरकार भ्रष्टाचारमा डुबेको सर्वसत्तावादतर्फ अगाडि बढेकाले ठिक ठाउँमा ल्याउन सडक आन्दोलन गर्नुपर्ने बाध्यता भएको कांग्रेसले बताउँदै आएको छ।